शिक्षा मन्त्रीलाई सहमतिको लागि समितिले दिएको 5 दिन सकिँदा पनि सहमति हुनु त कताकता बैठक नै अनिश्चित भएपछि शिक्षक महासंघको आज असार 29 गते आकस्मिक बैठक बसेको छ भने उता नेपाल राज शिक्षक केन्द्रीय समितिले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। आन्दोलनका कार्यक्रमहरू के के रहेका छन्, नेपाल शिक्षक महासंघको बैठकमा के के विषयमा छलफल भए, सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। राज शिक्षकले अहिलेकै विधेयक पारित गरे कालो विधेयकको रूपमा लिइने पुत्ला दहनसम्मको कार्यक्रम पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। आन्दोलनका कार्यक्रमहरू विगतका सम्झौता र नजिरहरूलाई व्यवस्था गरी यथास्थितिकै कालो विधेयकलाई विषयगत समितिले पास गरेको दिन देशैभरि विषयगत समितिका माननीयहरूको पुत्ला दहन गरी बहिष्कार गर्ने। 2 नम्बरमा रहेको छ, संसदको कार्यसूचीमा परेको दिन राजनैतिक आस्थाका आधारमा स्थापित पेशागत सङ्घ सङ्गठनहरूले विगतका सम्झौता र नजिरहरू विपरीत हामीलाई अन्याय हुँदा समेत प्रतिवाद नगरे देशव्यापी रूपमा शिक्षकका सङ्घ सङ्गठनहरू परित्याग गर्ने। 3 नम्बरमा रहेको छ, कालो विधेयक प्रतिनिधि सभाले पारित गरेको दिन संसदमा क्रियाशील सबै राजनीतिक दलहरू सामुदायिक विद्यालय, सामुदायिक शिक्षा र शिक्षक विरोधी रहेको निष्कर्षसहित नो भोटसहित दलहरू बहिष्कार गर्दै आफ्नो पेशागत काम छोडेर सबै पालिकाहरूमा अनसन बस्ने। 4 नम्बरमा रहेको छ, राज्यले हामीलाई बेरोजगार बनाउने र नयाँ विद्यार्थीलाई शिक्षक बनाउने हो भने हामी तयार छौँ, तर सरकारले हामीलाई 4 महिनाको तलब गुणा काम गरेको वर्ष बराबर आउने वार्षिक आउने आर्थिक प्याकेज दिएमा सम्पूर्ण राहत शिक्षक सामूहिक रूपमा सेवा लिएर बस्नेछौँ। 5 नम्बरमा रहेको छ, थप सङ्घर्षका कार्यक्रमहरू आन्दोलन परिचालन समितिको बैठक बसेर सार्वजनिक गरिनेछ। हाम्रो यो बाध्यात्मक र अन्तिम शैक्षिक क्षेत्रको समग्र सुधार अभियानमा साथ सहयोग र समर्थनका लागि सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ। वीरेन्द्र कुमार मल्ल, संयोजक, आन्दोलन परिचालन समिति। खेमराज अधिकारी, संरक्षक। नवीन सिंह धामी, अध्यक्ष। उता विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभाबाट पारित गर्ने विषयमा सरकारको प्रतिबद्धता, समय सीमा र पछिल्लो समय उत्पन्न घटनाक्रमसँगै सिर्जना भएको अन्यलता तथा सरोकारवालाहरूमा देखिएको आशंकाबारे छलफल गर्न नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको बैठक आज मिति 2082 साल असार 29 गते आइतबार काठमाडौँको बबर महलमा बसेको छ। बैठकको सुरुमा सहअध्यक्ष नानुमाया पराजुलीले शिक्षा विधेयक अलमलमा पर्नु चिन्ताजनक रहेको बताइन्। सरोकारवालाहरूमा आशंका पैदा हुनु सरकारकै ढिलासुस्ती र अस्पष्टता हो भन्ने उनको भनाइ रहेको छ। उनको भनाइअनुसार नेपाल शिक्षक महासंघले आगामी रणनीति स्पष्ट पार्ने र सरोकारवाला निकायहरूसँग संवाद गर्नुपर्ने बताउनुभयो। शिक्षक सङ्घ सङ्गठनका पदाधिकारीहरू सहभागी भएको बैठकमा विशेषतः अस्थायी शिक्षकको व्यवस्थापन, बढुवाको मापदण्ड, पदपूर्ति प्रक्रिया विषयमा छलफल भएको छ। हस् त, धन्यवाद। हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तो प्रतिक्रिया दिनुहोला। अरू अरू नयाँ भिडियो पुनः लिएर उपस्थित हुने नै छु। हस् त, धन्यवाद।